केही पहिले घोषणा गरिएको चलचित्र ग्याङस्टार ब्लुजको निर्माण पक्षले अभिनेत्री आना शर्मालाई सरप्राइज पार्टी दिएको छ। निर्माण युनिटले अभिनेत्री आनालाई मिटिङ छ भन्दै बोलाएर जन्मदिनको सरप्राइज पार्टी दिएको हो। पार्टीका साथमा उनको बर्थडे केक समेत काटिएको थियो। आनाले आफूलाई मिटिङ छ भनेर बोलाएर सरप्राइज बर्थडे सेलिब्रेसन गरेकोमा निर्माण युनिटप्रति आभार व्यक्त गरिन्। आनाले चलचित्र क्षेत्रमा आएर आफूले धेरै कुरा सिकेको र अझै धेरै कुरा सिक्न बाँकी रहेको बताइन्। आनाको त्यो 18औं जन्मदिन मनाइएको थियो। चलचित्र ग्याङस्टार ब्लुजका निर्माता सरोज नेउपाने, निर्देशक हेमराज विशी, कलाकारद्वय गौरव पहाडी र आरिस्मान देशराज जन्मदिनको केक काट्ने कार्यक्रममा उपस्थित भएका थिए। सूचना तथा समाचारमा अग्रस्थानमा रहेको एबी न्युज टेलिभिजनले अब चलचित्र निर्माण गर्ने भएको छ। केही दिन अगाडि राजधानीमा एक कार्यक्रमको आयोजना गर्दै एबी न्युजले चलचित्र घोषणा गरेको हो। कार्यक्रममा एबी न्युजले अहिले धमाधम 5वटा चलचित्र तयार पारिरहेको छ, जसले नेपालको कला र संस्कृतिलाई झल्काउने बताइएको छ। सूचना तथा सञ्चार मन्त्री सेजन राई प्रमुख अतिथि रहेको कार्यक्रममा देवकोटा, रिङ्गटा, लामाला, जेसेफ the मग, पाप पोखरी नामक 5वटा चलचित्र घोषणा गरियो। कार्यक्रममा एबी न्युज पिक्चरका अध्यक्ष भास्कर राज कर्णिकारले नेपाली चलचित्रको भविष्य मौलिक र समानान्तर चलचित्र निर्माणमा टिकेको बताए। उनले आफूले पनि यस्तै प्रकारको चलचित्र निर्माण गर्ने उद्देश्यका साथमा पहिलो चरणमा 5वटा चलचित्र घोषणा गरेको जानकारी दिए। चलचित्र 5वटा मध्ये रिङ्गटा निर्माण भइसकेको छ। चलचित्र लामाला पोस्ट प्रडक्सनको क्रममा रहेको निर्देशक निश्चल पौडेलले जानकारी दिए। यी पाँचै चलचित्र निश्चलकै निर्देशनमा बनिरहेको छ। बालबालिकाको प्रतिभा निकाल्दै उनीहरूलाई विभिन्न क्षेत्रमा अगाडि ल्याउने उद्देश्यले आयोजित बागमती लिटिल स्टार 2016का 15 अन्तिम प्रतियोगी बालबालिका फाइनल प्रतिस्पर्धाका लागि जुटेका छन्। प्रतियोगीले अहिले अन्तिम स्पर्धाका लागि तयारी प्रशिक्षण लिइरहेका छन्। प्रशिक्षणका क्रममा उनीहरूलाई व्यक्तित्व विकास, सञ्चार कला, फोटो सेसन लगायतका विषयमा प्रशिक्षण दिइरहेको कार्यक्रम निर्देशक सुनिल राज भण्डारीले बताए। प्रतियोगितामा 6 देखि 12 वर्ष उमेरका बालबालिकाहरूले सहभागिता जनाइरहेका छन्। गत वर्षबाट सुरु भएको प्रतियोगिताको यो दोस्रो संस्करण हो। दशुरी राज इन्टरटेनमेन्टद्वारा आयोजित यस प्रतियोगितामा शीर्ष सहित आधा दर्जन विभिन्न विधामा विजेता घोषणा गरिनेछ। प्रतियोगिताको कोरियोग्राफर विपना थापा भएकी छन्। कार्यक्रमको अन्तिम स्पर्धा आगामी 22 गते रामशाह पथस्थित योगेम्बर ब्याङ्केटमा हुनेछ।
हे बदामे आँखा नसालु नजर, मोहनी रूप मन हर्ने आधार, त्यो मुखिया की छोरीको अरे के साह्रै राम्री हो।
गायक तथा सङ्गीतकार दिपिल केसीको नयाँ गीत सार्वजनिक भएको छ। बदामी आँखा बोलको उक्त गीतको अडियो तथा भिडियो सहित बुढा सुबा डिजिटल प्रणालीको युट्युब मार्फत सार्वजनिक भएको छ। गुन्जन इन्टरटेनमेन्टले बजारमा ल्याएको उक्त गीतमा शब्द प्रकार र सङ्गीत कल्याण सिंहको रहेको छ। गीतमाथि रमाइलो भिडियो समेत निर्माण गरिएको छ। रोमान्टिक थिममा निर्माण गरेको भिडियोमा विनोद वर्षा कार्की र दिलेशको अभिनय देख्न सकिन्छ। सुन्दा मिठास र महक लाग्ने गीतमाथि बनाइएको भिडियोमा कलाकारलाई रमाइलो वातावरण भएको ठाउँको अलावा रङ्गशालामा समेत नचाइएको छ। गीतमाथि बनेको भिडियोले गीतलाई अझै सिँगार्ने काम गरेको छ।
नेपाली चलचित्र क्षेत्रका एक समयका चलेका कलाकार मात्र होइनन्, स्टार हुन् अभिनेता राजेश हमाल। राजेशले थुप्रै व्यावसायिक सफल चलचित्र दिएका छन्, तर पछिल्लो समय उनी त्यति चल्तीमा छैनन्। उमेरका वृद्धि, चलचित्र क्षेत्रमा नयाँ पुस्ताको आगमन लगायत विभिन्न कारणले उनको व्यस्तता घटेको हो। घट्दो क्रेजलाई सम्हाल्न र पुनः दर्शकका मनमा छाउन उनी फरक लुकमा देखिँदैछन्। उनको नयाँ लुक महिलाको रहेको छ। प्रदर्शनको तयारीमा रहेको चलचित्र शकुन्तलामा उनी महिलाको लुकमा देखिन लागेका हुन्। चलचित्रको निर्माण समयदेखि उनको नयाँ लुकको चर्चा भइरहेको छ, तर उक्त लुकमा उनी जम्छन् जम्दैनन्, चलचित्रको प्रदर्शनसम्म कुर्नुपर्ने हुन्छ। चलचित्र क्षेत्रमा फरक लुकमा देखिने अभिनेता राजेश मात्र कहाँ हो र? केही पहिलेका स्टार विराज पनि अहिले फरक लुकमा देखिँदैछन्। नेपाली चलचित्रमा राम्रो अवसर पाउँदा पाउँदै पनि पैसाका लागि भोजपुरी चलचित्र हानिएका विराज अहिले हालै छायाङ्कन सकाएर पोस्ट प्रोडक्सनमा रहेको चलचित्र जय परशुराममा नयाँ लुकमा देखिन लागेका हुन्। उनको नयाँ लुक साउथ चलचित्रका स्टारको जस्तो घोडामा सवार रहेको छ।
त्यसो त भैरव मार्फत अभिनयमा कमब्याक गरेका अभिनेता निखिल उप्रेती पनि नयाँ लुकमा देखिरहेका छन्। केही पहिले प्रदर्शनमा आएको चलचित्र भैरव र लुटेरामा उनको नयाँ लुक देख्न सकिन्थ्यो। अहिले निर्माणको क्रममा रहेको चलचित्र किङ र संरक्षणमा पनि उनको नयाँ लुक रहेको प्रचार गरिएको छ। एक समयका एक्सन स्टार शिवश्रेष्ठ पनि पछिल्लो समय चलचित्र अभिनयमा नयाँ लुकमा देखिरहेका छन्। केही पहिले प्रदर्शनमा आएको चलचित्र बागमतीमा उनको नयाँ लुक रहेको थियो भने अहिले प्रदर्शनको तयारीमा रहेको चलचित्र एक्सनमा पनि नयाँ लुक भएको प्रचार गरिएको छ। केही वर्षको अमेरिका बसाइपछि स्वदेश फर्किएका अभिनेता रमेश उप्रेती पनि अहिले फरक लुकमा अभिनय गरिरहेका छन्। उनको अभिनय रहेको चलचित्र ब्रासलेट प्रदर्शनको तयारीमा छ। सो चलचित्रमा उनको पहिले भन्दा फरक लुक रहेको प्रचार सामग्रीबाट अनुमान लगाउन सकिन्छ। उनी आफैले बनाउन लागेको अर्को चलचित्र ऐश्वर्यामा पनि फरक लुकमा देखिने तर्खरमा छन्। त्यसो त चक्लेटी स्टार दिलीप रायमाझी पनि अहिले फरक लुकमा देखिरहेका छन्। केही पहिले प्रदर्शनमा आएको बाटोमुनिको फुलदेखि हालै प्रदर्शनमा आएको उहिले बाजेको पालामासम्म उनको फरक लुक रहेको थियो। आउने केही चलचित्रमा पनि उनी फरक लुकमा देखिँदैछन्। बलिउड अभिनेता शाहरुख खान गाइड बन्ने भएका छन्। उनी वास्तविक जीवनमा नभएर चलचित्र अभिनयका लागि गाइड बन्न लागेका हुन्। निर्देशक इम्तियाज अलीले बनाउन लागेको आगामी चलचित्रमा शाहरुख गाइडको भूमिकामा देखिँदैछन्। चर्चा चलेको छ कि यो चलचित्र गाइडको रिमेक हुनेछ। आरके नथेरको उपन्यासमा आधारित रहेर बनेको चलचित्र गाइड हिन्दी चलचित्रको इतिहासमा कोसेढुङ्गा मानिने गरिएको छ। अभिनेता देवानन्द अभिनीत चलचित्र गाइड विजय आनन्दले निर्देशन गरेका थिए। चलचित्रमा शाहरुखको अपोजिट भूमिकामा अनुष्का शर्मा छानिएकी छन्। अनुष्का र शाहरुखले जोडीका रूपमा रब ने बना दी जोडीदेखि अभिनय सुरु गरेका थिए। त्यसपछि यो जोडी जब तक है जानमा पनि देखिएका थिए। अनुष्काले यसमा टुरिस्टको भूमिका निर्वाह गर्दैछिन्।